हेलो साथीहरू, नमस्ते छ। आज म हजुर सामुक्ष एउटा तातो विषयवस्तुहरू लिएर उपस्थित भएको छु। आज भर्खर जुन बलिउड कलाकार, बलिउड प्रख्यात चाहिँ हाम्रो बलिउडका एक्टर एमएस धोनीका चर्चित नायक सुशान्त सिंह राजपुतले आफ्नै निवासमा पासो लगाएर आत्महत्या गरेका छन्। विगत 6 महिनादेखि उनी डिप्रेसनका शिकार भएका थिए। उनको यस्तो अकल्पनीय घटनाले बलिउडका नायिका कृति अत्यन्तै मार्मिक पीडामा डुबेकी छन् र पुरै बलिउड शोकाकुल भएका छन्। उनलाई उनको घरमा पासो लगाएर आत्महत्या गरेका उनको नोकरले प्रहरीलाई जानकारी गराएका थिए र पुलिसले हाल खोज अनुसन्धान गरिरहेका छन्। धेरै कलाकारहरूले दुःख व्यक्त पनि गरेका छन्। केही दिन अगाडि उनले आफ्नो पूर्व म्यानेजरको देहावसानको खबर सुनेर आफ्नो इन्स्टामा अत्यन्तै दुःखद घटना घट्यो, म उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु र उहाँको आत्माले शान्ति पाओस् भनेर श्रद्धाञ्जली प्रकट पनि गरेको पाइन्छ। सुशान्तले आफ्नो एक्टिङ क्यारियर 2008मा टिभी सिरियल देश में हे मेरा दिलबाट गरेका थिए र उनी पवित्र रिश्ता भन्ने इन्डियन टिभी सिरियलबाट बलिउडमा देखिएका उनले अङ्किता लोखण्डेसँग लामो समयसम्म अफेयरमा पनि रहेका थिए। उनले MS Dhoni, the untold story, Kai Po Che, Chhichhore जस्ता धेरै फिल्मबाट ख्याति प्राप्त गरेका थिए। अत्यन्तै दुःखद घटना घटेको छ। एकातिर कोभिड-19 कोरोनाको कहर त छँदैछ, अर्कोतिर सेलिब्रिटीद्वारा सुसाइड एटेम्प्ट भइरहेको छ। सुशान्तले एउटा बलिउड मुभी छिचोरेमा बाल मनोविज्ञान र सुसाइड एटेम्प्ट गर्नेलाई डिमोटिभेट गर्न एउटा कुशल पिताको भूमिकाको रूपमा निर्वाह गरेका थिए। यथार्थमा के उनले सही गरे त? आत्महत्याको बाटो किन रोजे? विगत नेपालमा Nepali rap star national singer Yama बुद्धले पनि यही बाटो अपनाएर भगवान समक्ष पुगे। यस्ता आत्महत्याको घटना धेरै कलाकार र सेलिब्रिटीद्वारा हुँदै गइरहेका छन्। तसर्थ साथीहरू हो, यो दुःखद सुशान्त सिंहका परिवारहरूलाई संयम रहन र मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै say no to suicide for social alert. आत्महत्याको बाटो नरोजौँ, सकारात्मक जीवन बाँचौँ। धन्यवाद। कृपया मेरो च्यानल बिमक्स क्रिएसनलाई subscribe, like, comment and share गर्न नबिर्सिनुहोला। आगामी आउँदा दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुनेछु। Thank you, thank you. Please give feedback, give comments and don't forget to press on the bell icon. Thank you.